बालुवा उत्खनन गर्ने क्रममा बनाइएका ठूला ठूला खाडलहरूका कारण गाउँ नै पहिरोको जोखिममा परेको भन्दै त्यस्ता खाडल पुरिदिनुपर्ने माग घाटबेसीका स्थानीयहरूले गरेका छन्। दर्जनौं घरहरू खाडलमाथि परेका छन् भने पानी परेको समयमा बग्न सक्ने अवस्थामा छन्। जमिन उत्खनन गरेको स्थान वरपर चिरा चिरा पर्दै भासिन थालेको छ। पानीको मूल समेत भासिएर सुक्दै गएको छ। जथाभावी खनिएका अवैध बालुवा उत्खननका कारण बनाइएका यस्ता खाडलले प्राकृतिक प्रकोपको समस्या जति बेला पनि निम्त्याउन सक्ने भन्दै स्थानीयहरूले यस्तो कार्य तत्काल बन्द गर्नुपर्ने माग समेत गरेका छन्।
छोडिदिँदाखेरि स्थानीय मान्छेहरूलाई धेरै समस्या छ बाबु। यहाँ एउटा कुरो के भने आवत जावत गर्ने मान्छेहरूलाई अप्ठ्यारो परिरहेछ, स्कुल जाने भोराहरूलाई अप्ठ्यारो परिरहेछ, पानी लाउने किसानहरूलाई कुलाहरू रोकिएका छन्, यो अप्ठ्यारो परिरहेछ। यहाँ बस्ती छ, बस्तीका मान्छेहरूलाई असर परिरहेछ। यो कुनै पनि व्यवस्था नगरिकन यसरी माझमा आएर जग्गा एक्कासी खाडल बनाएको छ, कसले बनायो के गर्यो त्यो कुरो हामीलाई थाहा छैन।
खेतीयोग्य जमिनमा बालुवा उत्खननका कारण वरपर खेती किसानी गर्नेहरूलाई पनि निकै समस्या उत्पन्न भएको स्थानीयहरूको भनाइ छ। यसो त जथाभावी उत्खननका कारण सिँचाइको कुलो बिग्रनुका साथै मानिसहरू हिँडडुल गर्ने गोरेटो बाटोहरू पनि मासिएकोले झनै समस्या उत्पन्न भएको छ। राजमार्गका माथिल्ला भागमा गरिएको उत्खननका कारण पृथ्वी राजमार्गलाई समेत निकै ठूलो असर परेको छ। राजमार्गको स्वरूप बिग्रनुका साथै वातावरणीय रूपमा जमिनको भू बनावट समेत बिग्रिएको छ। यसैगरी बालुवा उत्खननका क्रममा खानीबाट आउने धुलोका कारण बाली नालीमा समेत असर पर्दै जान थालेको छ। सधैँ उड्ने धुलोका कारण खानी आसपासमा रहेका बस्तीहरूका स्थानीयहरूमा स्वास्थ्य समस्या समेत देखा पर्न थालेको छ। जाडोमा धुलोका कारण दम, रुगा, खोकीको समस्याले स्थानीयवासीहरूलाई आक्रान्त बनाएको छ। यस्ता खानीहरूका कारण गजुरी गाउँपालिकाको घाटबेसी आसपासका करिब 40 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।